जोडले नमस्ते, welcome and welcome back to my brand new video and brand new channel. So guys, धेरैजनाले क्वेसन सोध्नु भएको थियो, हजुरको भ्लग किन आउँदैन, हजुरको पहिलाको च्यानल के भयो भनेर। सो फाइनली म च्यानल बिग्रेको आज एक हप्तापछि मैले भिडियो गराउँदैछु। त्यो पनि म किनभने अब महरूलाई यो सन्देश पुऱ्याउनु थियो। अब के भनौँ, गल्ती मेरै भनौँ या अब खै कसलाई के दोष दिउँ। हुन त दैव लाग्यो भने के पानी पर्दा पनि आगो बल्छ भन्छन्। सो त्यस्तै भएको छ मलाई। सो त्यही हो साथीहरू, अब सुरुमा यस्तो भयो, अब मैले चाहिँ बच्चा बच्चीहरू खासै देखाउन नहुँदो रहेछ भिडियोमा। अनि त्यसपछि मैले चाहिँ बच्चा बच्ची मलाई एकदम मनपर्छ। सो मैले चाहिँ अब भिडियोमा देखिएपछि मलाई त्यो खिच्न, क्याप्चर गर्न मन लाउँछ। तर युट्युबले यस्तो चिजलाई मन नपराउँदो रहेछ के। युट्युबले के सोच्दो रहेछ भने हामीले बच्चा बच्चीहरूलाई राम्रैसँग यसो अलिकता चर्को आवाज गरेर बोले पनि युट्युबले चाहिँ अलिकता थर्काए धम्काए जस्तो सोच्दो रहेछ। सो त्यही भएर मलाई चाहिँ यसको परिणाम मैले भोग्नु पर्दैछ। अनि त्यसपछि मैले अर्को अर्को नयाँ च्यानल खोलेको थिएँ। अनि त्यसमा पनि फेरि त्यस्तै भयो। अनि मलाई चाहिँ त्यसपछि मैले हार मानिसकेको थिएँ, अब पहिलो सँगसँगै दोस्रो पनि च्यानल बिग्रियो भनेर। सो त्यही नाममा खोलेको थिएँ, मनिषा राणा थापा छ। अनि त्यसपछि बिग्रियो। अनि त्यसपछि I think मलाई त्यही अब मैले त्यहाँ पनि त हालेको थिएँ नि त, बच्चा बच्चीहरू देखाएको थिएँ। सो त्यो चाहिँ अलिकता कम्युनिटी भाइलेन्सतिर जाँदो रहेछ। सो त्यही भएर मेरो दुइटै च्यानल डिलिट भएको छ साथीहरू। अनि अहिले चाहिँ एउटा न्यू च्यानल खोलेको छु, हजुरहरूले हेर्न सक्नुहुन्छ। अनि त्यो न्यू च्यानल खोलेको छु। I hope अब खै फर्किन्छ पनि भन्छ पुरानो च्यानल। यदि पुरानो च्यानल फर्किएछ भने त ठिकै छ, यदि फर्किएनछ भने त म अब यसैमा काम गर्नेछु। हजुरहरूले अब सपोर्ट गर्न सक्नुहुन्छ। अनि त्यसपछि मैले चाहिँ भ्लग अब डेली गर्नेछु। अनि कतिपयहरूलाई थाहा छैन मेरो च्यानल बिग्रियो भनेर, सो अब चाहिँ थाहा हुनेछ। सो त्यही हो साथीहरू, खासमा अब भन्नुहुन्छ सबैले भिडियो किन नहालेको यताउता भन्नुभएको थियो, यही हो कारण। अनि त्यसपछि म अब भिडियो बनाउँदिनँ, अब जिन्दगीभर अब म युट्युब भ्लग बनाउँदिनँ भनेको थिएँ कि, तर तिन चारजनाहरू मान्छेहरू हुनुहुन्छ। अब तिन चारजना त के भनौँ, अब यत्रो फ्यामिली भइसक्नु भएको थियो, मलाई चिनिसक्नु भएको थियो। अनि त्यसपछि भनिराख्नु भएको थियो कि भ्लग हाल्नुपर्छ, हार मान्नु हुँदैन, 100चोटि लडेर एकचोटि जितेकोमा एकदम खुसी मिल्छ भन्नुभएको थियो। सो त्यही भएर मैले पनि सोचेँ, हुन त हो मसँग अब स्किल्स छ न, एक्सपिरियन्स छ। अनि त्यसपछि अब मसँग अलिकता अब मैले जानेछु नि त, म नयाँ होइन। सो त्यही भएर स्किल अब एक्सपिरियन्स भएको मान्छेलाई चाहिँ केही कुरा गर्न भन्छ नि, जिरोबाट उठेको मान्छेहरूलाई चाहिँ कुनै कुराले पनि छेक्दैन रोक्दैन भनिन्छ नि त। सो त्यही भएर म चाहिँ कोसिस गर्नेछु, साथ दिने चाहिँ तपाईँहरूको हातमा छ है। सो त्यही हो साथीहरू, मेरो अब किन के भयो भनेर हजुरहरूले जवाब पाइसक्नुभयो। सो त्यही हो गाइज। अनि so this is my first vlog पनि हुनेछ है यो च्यानलको। सो सबैजनाले सपोर्ट गर्नु होला, माया गरिदिनु होला भन्न चाहन्छु। र भोलिबाट नयाँ नयाँ भिडियो आउनेछ भन्ने बाचाका साथ। So thank you for watching this video है। सबैजनाले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिन नबिर्सिनु होला। So bye bye guys.